दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गुण्डा राज पत्ता साफ अवस्था यस्तो भइरहेको छ दर्शकवृन्द। गएको राति सरकारले यस्तो अपरेसन चलाइदियो जुन अपरेसनबाट 195 जना गुण्डाहरू प्रहरीको कब्जामा परे। यसमा 18 जना त विमानस्थलबाटै पक्राउ परेका छन्। गुण्डाहरूको आतंकमा राजनीतिक दलको आवरणमा क्रियाशील युवाहरू पनि परेका छन्। नेकपा एमाले निकट युवा संघका एकजना केन्द्रीय सदस्य नै गुण्डाहरूको बथानमा पक्राउ पर्न पुगेका छन्। हामी अब अनुमान गरौं विगतका राजनीतिक दलका नेताहरूको शासन चल्दासम्म गुण्डाहरूको राज सञ्चालन भएको रहेछ भन्ने कुरा यसैले स्पष्ट गरिरहेको छ। अन्यथा नेकपा एमालेको शासन चल्यो, नेकपा माओवादी केन्द्रको शासन चल्यो, नेपाली काङ्ग्रेसको शासन चल्यो, यी तीनवटै राजनीतिक पार्टीका नेताहरू प्रधानमन्त्रीको जिम्मेवारीमा रहँदै आउनुभयो। आलो पालो आलो पालो उहाँहरूको जिम्मेवारी हामीले शासन हेऱ्यौँ। प्रधानमन्त्री फेरिँदा बित्तिकै थोरै मात्र केही रूपान्तरण होला, अलिकति अनुभूति गराउलान् जनतालाई भनेर आशा गरियो, तर आशा गर्नु मात्र भयो, नेताहरूको शासनमा कुनै फेरबदल आएन। निरन्तरता छँदैछ, बिचौलिया राजको निरन्तरता छ, गुण्डा राजको निरन्तरता छ, भ्रष्टाचारीहरूको निरन्तरता छ। यो सबै नेताहरूको संरक्षणबाट भएका आतंककारी राजहरू थिए। यी राजहरूको अन्त्य आवश्यक थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको बहुमत प्राप्त गरेपछि उसले जनतालाई केही अनुभूत गराउनै पर्छ भन्ने महसुस गरेको थियो। सरकारको नेतृत्वमा आउनुभन्दा पहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीगत स्तरबाटै सूचना जारी गरेको थियो। राजनीतिक दलहरूबाट आशीर्वाद प्राप्त नियुक्तिहरू सबैले स्वेच्छाले राजीनामा गर्नुहोस्, तपाईहरूले मार्ग प्रशस्त गरिदिनुहोस्। यो सूचनालाई अझसम्म पनि कार्यान्वयन गरेका छैनन् सम्बन्धित व्यक्तिहरूले, राजनीतिक दलहरूबाट नियुक्ति पाएका। हामी सबैलाई जानकारी छ दर्शकवृन्द, कुनै व्यक्ति विशेषको नाम लिइरहनु पर्ने आवश्यकता छैन। तिनै सरकारी नियुक्ति पाएका राजनीतिक दलका झोलेहरू भन्दा पनि भयो, अब ती झोलेहरू नै हुन् जो झोलेहरूको माध्यमबाट गुण्डा राज पनि परिचालन भए, बिचौलिया राज पनि परिचालन भए, भ्रष्टाचारीहरूको राज पनि परिचालन भयो, जसको प्रभाव नेपाली जनतामा प्रत्यक्ष रूपमा पर्यो। त्यसैको परिणाम हो जेनजी आन्दोलन। जति सुकै सरापुन, जति सुकै नकारात्मक दृष्टिकोणले विश्लेषण गरून् गर्नेहरूले जेनजी आन्दोलनको पृष्ठभूमिमा कोही थियो, कोही विदेशी शक्ति थियो, कोही दलालहरू थिए भनेर राजनीतिक दलका नेताहरूले भनिरहेका छन्। अहिले पनि उनीहरूको मुखबाट आइरहन्छ। नेकपा एमालेको तर्फबाट नवनिर्वाचित संसदीय दलका नेता रामबहादुर थापा बादलले 2 दिन अघि संसदको रोस्टरमा उभिएर जसरी आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नुभयो, ती अभिव्यक्तिहरू आफै खण्डन गर्नुपर्ने परिस्थिति विकास भयो उहाँको लागि। उहाँले आफै भन्नु पर्यो, मलाई जे लेखेर दिइयो त्यही मैले पढेको हुँ। यो हालत छ। पार्टीको उपाध्यक्ष हो र संसदीय दलको नेता हो, त्यो हैसियतको व्यक्तित्व बाहिर निस्किएर बोल्दैछ, मलाई जे लेखेर दिएको थियो त्यही पढे, मैले के बिराए। यो स्पष्टीकरण सार्वजनिक रूपमै आयो रामबहादुर थापा बादलको। कति लज्जास्पद स्पष्टीकरण हो यो। त्यो हैसियतको नेताले आफ्नो विवेकबाट बोल्ने कि लेखेर दिएको वाचन गर्ने? कसले लेखेर दियो? केपी ओलीसँग पार्टी अध्यक्षमा प्रतिस्पर्धीको रूपमा आफूलाई उभ्याएका नेता ईश्वर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमै लेख्न पुगेका छन्, आफ्नो मती अनुसार गतिलाई धकेल्न सक्छु भन्ने चिन्तन नबनाउनुहोस्, गति अनुसार मती बनाउनु पर्यो। ईश्वर पोखरेलले परिवर्तित परिवेशलाई समर्थन जनाएको रूपमा बुझ्न सकिन्छ यो भनाइलाई। मैले पहिले पनि चर्चा गरेको थिएँ, अर्का नेता नेकपा एमालेकै शीर्ष नेतामा गनिनुहुन्छ विष्णु पौडेल, जो अर्थमन्त्रीको जिम्मेवारी पनि उहाँले सम्हाल्नुभयो, उहाँले पनि प्रतिक्रिया जनाउनु भएको छ, यो नेकपा एमालेको आधिकारिक धारणा होइन। रामबहादुर थापा बादलले संसदको रोस्टममा उभिएर बोलेका अभिव्यक्तिहरू पार्टीको आधिकारिक धारणा होइन, यो विषयमा पार्टीभित्र छलफल हुन्छ भनेर भन्नुभयो। त त्यसपछि मात्र रामबहादुर थापा बादलले बोल्नुभयो, मलाई जे लेखेर दिइयो मैले त्यही बोले, मैले के बिराएँ। कसले दिएको थियो त लेखेर? प्रहरी हिरासतमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कि कसले? रामबहादुर थापा बादलले यो स्पष्टीकरण दिन जरुरी छ। अन्यथा अहिले बालेन नेतृत्वको सरकार बनेको एक हप्ता मात्रै बितेको छ। एक हप्ता भित्रै उहाँले संसदको रोस्टरमा उभिएर बोल्ने बेलामा नवनिर्वाचित सरकारलाई बधाई ज्ञापन दिने मात्र हो कार्यक्रम। त्यो कार्यक्रममा अरू दुनियाँभरका लज्जास्पद अभिव्यक्तिहरू त्यहाँ दिनुपर्ने कुनै आवश्यकता थिएन। अरू कुनै वक्ताहरूबाट त्यस्ता खालका अभिव्यक्तिहरू आएनन्।
सरकारलाई सुझाव दिने कुरा एउटा पाटो हो। रामबहादुर थापा बादलले जेनजी आन्दोलनप्रति पनि आक्रामक अभिव्यक्ति दिनुभयो। त्यसपछि नियुक्त भएको अन्तरिम सरकारप्रति पनि आक्रामक अभिव्यक्ति आयो। त्यसपछि कार्की आयोग जसले भाद्र 23 र 24 गतेको घटनाको छानबिन गर्यो, त्यो आयोगप्रति पनि आक्रामक अभिव्यक्ति आयो। आयोगले दिएको प्रतिवेदनप्रति पनि आक्रामक अभिव्यक्ति आयो। जेनजी आन्दोलनमा के के घुसपैठहरू भए भन्ने सम्मको आरोप लगाउनु भयो। यहाँसम्म कि चुनावी परिणामलाई समेत उहाँले अस्वीकार गरेको आशय बुझिने गरिकन आफ्नो अभिव्यक्ति दिनुभयो। यति लाजमर्दो तरिकाले संसदको रोस्ट्रममा उभिएर बोल्दै गर्दा उहाँले विगतकालका गतिविधिहरू सम्झना गर्नु भएन। आफै गृहमन्त्री बन्दाखेरि भएका कुकर्महरू अथवा आफू गृहमन्त्रीबाट हटेपछि पनि केपी ओली प्रधानमन्त्रीमा त पुग्नुभयो, नेपाली काङ्ग्रेसको नेतृत्व गृहमन्त्रीमा रहेको बेलामा भएका कुकर्महरू, ती कुकर्महरू जिम्मेवार थिए कि थिएनन्? यी सबै परिणाम आउनुमा केपी ओली नेतृत्वको सरकार बनेको बेलाका कुकर्महरू र त्यही बेला गृहमन्त्री समेतको हैसियतमा रहेका रामबहादुर थापा बादलका कुकर्महरू समेत विशेष रूपमा जिम्मेवार हुन् कि होइनन्? सम्झना गरौँ कुमार पौडेलको हत्या, मैले पहिले पनि चर्चा गरेको छु दर्शकबिन। रामबहादुर थापा बादल गृहमन्त्रीमा हुनुहुन्थ्यो। कुमार पौडेल भन्नासाथ जनयुद्धकालका रामबहादुर थापा बादलका कार्यकर्ता, रामबहादुर थापा बादल नेकपा माओवादीका नेतै हुनुहुन्थ्यो त्यो बेला जनयुद्धकालमा। त जनयुद्धकालकै स्थानीय तहका कार्यकर्ता हुनुहुन्थ्यो कुमार पौडेल। उहाँ पनि भूमिगत कार्यकर्ताकै रूपमा आफ्नो परिचय स्थापित गर्नुभएको थियो र सुकुम्बासी बस्तीमा बसोबास गर्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ। ठुलो जनघनत्व भएको सुकुम्बासी बस्तीमा लोकप्रिय नेताको ठाउँ ओगट्नु भएको थियो कुमार पौडेलले। त्यो ठाउँबाट रामबहादुर थापा बादल गृहमन्त्री भएको बेलामा प्रहरीले कुमार पौडेललाई पक्राउ गर्यो। पक्राउ गरेर एकान्त स्थलमा लग्यो। त्यहाँ लगेर हात खुट्टा भाँचिदियो। सबभन्दा पहिले दुईटा हात र दुईटा खुट्टा भाँचिसकेपछि छातीका करङहरू भाँचियो। यति नृशंसतापूर्ण तरिकाले विभत्स बनाइयो उनको शरीरलाई र अन्तिममा गोली हानेर मारियो। यो दृश्य प्रत्यक्ष रूपमा देख्नेहरूले आएर रामबहादुर थापा बादललाई विवरण सुनाए। सुनाउँदा बादलको हुङ्कार हुन्थ्यो, होइन, हुनै सक्दैन, यो मुठभेडमा मारिएका हुन्, मलाई त्यही रिपोर्टिङ छ, प्रहरीले यस्तै रिपोर्टिङ गरेको छ मलाई। यो रामबहादुर थापा बादलको अभिव्यक्ति आइरहन्थ्यो। छानबिन गर्नेतर्फ उहाँको ध्यान पुगेन। एउटा छानबिन आयोग गठन गरेर कमसेकम प्रहरीबाट ज्यादती भएको छ भने त्यो ज्यादती गर्ने प्रहरीलाई कारवाही गर्नु पर्यो, अथवा कुनै माथिल्लो तहको आफ्नो चेन अफ कमान्ड अन्तर्गतको आदेशलाई उसले पालना गरेको हो भने त्यो आदेश गर्ने व्यक्तिलाई कारवाही गर्नु पर्थ्यो। यस्ता खालका अन्यायपूर्ण गतिविधिहरू, यस्ता खालका जनहत्याका घटनाहरू पञ्चायतकालमा भएका सुनिन्थे। पञ्चायतकालमा अड्डा सारको बहानामा मारिन्थे। जनयुद्धकालमा पनि त्यस्ता भए घटनाहरू, तर जनयुद्धकालपछि संवैधानिक राजतन्त्र हटेर देशमा गणतन्त्र आइसकेपछि र लोकतन्त्र आइसकेपछि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भ्रष्टाचार विरुद्ध आक्रामक अभियान चलायो। भ्रष्टाचारीहरूलाई जहाँ भेट्यो त्यही कालो मोसो दल्ने अभियानमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले क्रियाशील बनायो आफूलाई। कतिपय कार्यालयका प्रमुखहरू, कार्यालयका कर्मचारीहरू जो प्रत्यक्ष रूपमा जनताको सरोकारसँग सम्बन्धित कार्यालयहरू हुन्थे, ती कार्यालयहरूमा उनीहरू प्रवेश गरेर रेड ह्यान्ड यदि कुनै कार्यालयको कर्मचारी अथवा प्रमुख फेला पर्छ भने उसलाई दण्डित गर्ने, दण्डित त्यति अमानवीय पनि हुँदैन थियो, सामान्य रूपमा कालो मोसो दलेर यसपछि अब यो खालको गतिविधि नगर्नु भनेर सम्झाएर बुझाएर निस्कने गर्थे। त्यसलाई केपी ओली प्रधानमन्त्री, रामबहादुर थापा बादल गृहमन्त्री, डबल नेकपाको 2/3 बहुमतको सरकार, त्यो सरकारको बेला भ्रष्टाचार विरुद्धको अभियानलाई पनि उनीहरूले सहन सकेनन् दर्शकवृन्द। त्यही बेला हो कुमार पौडेलको हत्या गरियो। कुमार पौडेल जस्ता दर्जनौं हत्या गरिए त्यो बेलामा। भ्रष्टाचारको विरुद्ध आक्रामक कारबाही अभियान चलाइरहेका बेला मारिएका ती दर्जनौं युवाहरूको हत्याको जिम्मेवारी कसले लिने? यदि ती घटनाहरूलाई छानबिन गर्ने हो भने रामबहादुर थापा बादल ती हत्याका आरोपी हुन्छन् र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि ती जनहत्याका आरोपी हुन्छन्। होइन भने त्यो हत्या गर्नै पर्ने अपराध के गरेका थिए कुमार पौडेलहरूले? त्यो दर्जनौं मारिएका भने मैले देख्दा बित्तिकै गोली हानेर मार्ने सम्मका गतिविधिहरू पनि भए। उनीहरूको तर्फबाट कुनै ज्यादतीपूर्ण काम भएको छ, कानुनलाई हातमा लिने काम भएको छ भने कानुन अनुसार दण्डित गर्नु पर्यो। कानुन छँदै थियो। धेरैजसो नेताहरू कानुन बमोजिम पनि दण्डित भएका थिए त्यो बेला। विप्लव नेतृत्वको नेपाल नेपाल कम्युनिस्ट पार्टीका नेताहरू धेरैलाई मुद्दा लगाइयो। ती मुद्दा लगाएर जेल पुर्याइएका घटनाहरू पनि छन् त्यो बेला। त त्यो बेला भ्रष्टाचार विरुद्धमा यदि केपी ओली नेतृत्वको सरकारले आक्रामक आफूलाई बनाइदिएको भए, भ्रष्टहरूलाई कारबाही प्रक्रियामा अगाडि बढाइदिएको भए निश्चित रूपमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको त्यो भ्रष्टाचार विरुद्धको अभियान साम्य हुन्थ्यो। अभियानको आवश्यकतै पर्ने थिएन। मैले धेरै पटक चर्चा गरेको छु दर्शकबिन, राजावादीको आवरणमा आफूलाई प्रस्तुत गर्दै आएका दुर्गा प्रसाईले पनि देशमा भएका बेथितिहरूका विरुद्धमा आफूलाई आक्रामक बनाए, मिटर ब्याजीहरूबाट लुटिएका जनताको पक्षमा आवाज उठाए, लघु वित्तहरूबाट लुटिएका जनताको पक्षमा आवाज उठाए, सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने सवालमा उनले आफूलाई क्रियाशील गराउन प्रयास गरे र सरकारलाई दबाब पनि सृजना गरे। बैंक तथा वित्तीय संस्थाहरूबाट जनता लुटिए, चर्को ब्याजबाट जनता लुटिए, न्याय देऊ सरकार भनेर आवाज उठाए। एक महिनासम्म पैदल यात्रा गरेर काठमाडौँको माइती घरमा आएर धरना बस्ने सम्मका कार्यक्रम पनि जनताले गरे। एक महिनासम्म पैदल हिँडेर आउँदा ती जनताका पटपटी फुटेका खुट्टाहरू र नाङ्गो आकाशमा पुस माघको जाडोयाममा उनीहरूले रात बिताउने सम्मको परिस्थिति विकास भयो। तर प्रधानमन्त्री केपी शर्मा ओली, रामबहादुर थापा बादल उहाँहरूको शासनकालमा के भयो? माइती घरमा धरना निषेध, माइती घरमा, माइती घर मण्डलामा प्रदर्शन निषेध, यो उर्दी जारी भयो। त सर्वोच्च अदालतबाट त्यो उर्दीलाई खारेज गरियो, तैपनि सरकारको तर्फबाट त्यो उर्दीलाई निरन्तरता दिइयो। प्रहरीको डन्डा वर्षाउने काम भयो, डन्डा मात्र होइन गोली समेत वर्षाउने काम भयो। हरेक किसिमका दमनकारी गतिविधिहरू पञ्चायत कालमा जे जस्ता गतिविधि हुन्थे ती सबै दमनकारी गतिविधिहरूलाई बिर्साउने खालका हत्याकाण्डका गतिविधिहरू भए। सरेआम राजधानी सडकमै सरकारको तर्फबाट प्रहरीले गोली चलाएर मान्छे मार्न थाल्यो। गणतन्त्रमा, लोकतन्त्रमा, कम्युनिस्ट पार्टीको नेताले शासन गरेको देशमा भ्रष्टाचारको विरोध गर्ने कार्यकर्ताहरूलाई सडकमा उत्रिँदा बित्तिकै गोली हानेर मार्ने, त्योभन्दा ज्यादतीपूर्ण कामहरू केही हुन्छ? यी मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। त आज बालेन शाहले चैत्र 13 गतेको दिन शपथ ग्रहण गरेका हुन्। आज 21 गते भयो, आठौं दिन प्रवेश गर्यो। आज आठौं दिनमा कत्रो प्रभावकारी कामहरू भइरहेका छन्। हेरौं, गुण्डा राज समाप्त, बिचौलिया राज समाप्त, भ्रष्टाचारीहरू थरथरी काँपिरहेका छन्, लुटेराहरू काँपिरहेका छन्, लुट मचाए यो देशमा लुट मचाएका बिचौलिया व्यापारीहरू पुँजी पलायन गर्दै भागाभाग गर्ने अवस्थामा पुगिरहेका छन्। देश वास्तवमा भन्ने हो भने आर्थिक रूपमा कंगाल भइसकेको छ। यो देशलाई आर्थिक रूपमा कंगाल बनाउने काम कसले गर्यो? राजनीतिक खोल ओढेका नेताहरू, राजनीतिक आवरणमा देशलाई लुट्ने छुट पाए राजनीतिक दलका नेताहरू, जसमा साथ दिने काम गरे कसले? तिनै बिचौलियाहरूले, भ्रष्टाचारीहरूले। उनीहरूका सहकर्मी भए राजनीतिक दलका नेताहरू, उनीहरूका पार्टनर भए, सहयात्री भए, राजनीतिक रूपमा इमान्दार बनेका कार्यकर्ताहरू, नेताहरू किनाराकृत हुँदै गए। किन यस्तो गरिरहेका छन् केपी ओलीले? किन यस्तो गरिरहेका छन् प्रचण्डले? बाहिरबाट हेर्दाखेरि आश्चर्य लाग्थ्यो, तर कारण के रहेछ त? स्पष्ट हुँदै गइरहेको छ। बिचौलिया राजको साम्राज्य यो देशलाई ध्वस्त बनाउने गतिविधिमा लगाइएको रहेछ। दीपक भट्टको गिरफ्तारी, त्यसपछि शङ्कर अग्रवालको गिरफ्तारी, शङ्कर अग्रवालको गिरफ्तारी पछि उनका छोराहरू साहिल र सुलभ अग्रवालका गिरफ्तारी भारतको राजधानी दिल्लीबाट पक्राउ गरेर ल्याइएको छ। बालेन नेतृत्वको सरकारले गरेका यी चमत्कारिक गतिविधिहरू जो छन्, यी गतिविधिहरूप्रति पुराना राजनीतिक दलका नेताहरू त नतमस्तक भएर प्रशंसा गर्नु, विरोध गर्नुपर्ने कुनै आवश्यकता छैन। के हो देशलाई बर्बाद गरेको केले थियो? विदेशी गोटी, विदेशी दलाल, अमेरिकाले तयार गरेको जेलेन्स्की भनेर जो आरोप लगाउने गरिएको छ अहिले प्रधानमन्त्री बालेन शाहका विरुद्धमा, कतै कुनै ठाउँमा जेलेन्स्कीको झझल्को आउने गरिकन नेपालमा प्रधानमन्त्री बालेन शाहले केही काम गरेको देखिएको छ र यस्तो खालको अभियोग लगाउन पर्ने आवश्यकता अहिले पर्यो छैन नि त। जनताले जे चाहेका थिए त्यही शासकीय भूमिकामा आफूलाई प्रस्तुत गरिरहेका छन्। अहिले देशलाई बर्बाद गरेको केले? भ्रष्टाचारले हो, सबैले बुझेको कुरा हो। जेनजी आन्दोलन भ्रष्टाचारकै विरुद्ध भएको थियो, सबैले बुझेको कुरा हो। जेनजी आन्दोलनलाई सम्बोधन गर्ने कार्यादेश मलाई छैन, मलाई राष्ट्रपतिले केवल प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउने मात्र कार्यादेश दिनुभएको छ। मैले जेनजी आन्दोलनका क्रममा भएका दमनका गतिविधिहरूको छानबिन गर्न सम्म एउटा आयोग गठन गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले आयोग गठन गरिदिनु भयो र त्यो आयोगले प्रतिवेदन दियो। फागुन 21 गते निर्वाचन सम्पन्न गरिदिनु भयो। निर्वाचन सम्पन्न गरेर त्यो निर्वाचनले दिएको जनादेशको आधारमा सत्ता हस्तान्तरण गरेर जानुभयो। सुशीला कार्कीले गर्नुपर्ने काम त गर्नुभयो। अब जेनजी आन्दोलनको माग के हो? सबभन्दा पहिले भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलनको माग हो। जेनजी आन्दोलनको पहिलो दिन भाद्र 23 गते त्यो नरसंहार कसले गर्यो, किन गर्यो, त्यो मुख्य पात्रलाई कारवाही गर्ने कि नगर्ने खोजी त गर्नु पर्यो। तत्कालको अवस्थामा प्रधानमन्त्रीको भूमिकामा रहनुभएका केपी ओली, उहाँले आफू प्रधानमन्त्री रहेकै बेला मारिएका युवाहरू कसले मार्यो आफै खोजी गर्नु पर्थ्यो। उहाँले राजीनामा गर्नुभन्दा पहिले न्यायिक छानबिन आयोग गठन गर्नु पर्थ्यो। न्यायिक छानबिन आयोग गठन गरिदिएको भए त्यसपछि एक किसिमको सन्तोष आन्दोलनकारीहरूमा पनि हुन्थ्यो, मारिएका सदस्यहरूको परिवारहरूमा पनि हुन्थ्यो, शहीदहरूको परिवारमा आशा जगाउने काम हुन्थ्यो। त्यो किन गर्न सक्नु भएन? आयोग गठन नगरेपछि जिम्मेवार को त? जो सरकारको नेतृत्वमा थियो त्यो जिम्मेवार हो भन्ने कुरा त स्वाभाविक रूपमा जसले पनि भन्न सक्ने कुरा हो। कसले बुझेको छैन प्रधानमन्त्री घटनास्थलमा उपस्थित हुँदैन भन्ने कुरा? घटनास्थलमा उपस्थित नहुनु एउटा पाटो हो। गोली नचलाउनु भनेर निर्देशन दिन किन सकिएन? हामी सम्झना गरौँ, केपी ओली पक्राउ परेपछि नेकपा एमालेको सडक आन्दोलन भयो कि भएन? नेकपा एमालेको सडक आन्दोलनले निषेधित क्षेत्र तोड्यो कि तोडेन? त बालेन नेतृत्वको सरकारले सडकमा खटाएका प्रहरीबाट किन गोली चलेन? किन एकजना पनि मारिएनन्? किन एकजनालाई पनि घाइते बनाएन प्रहरीले? कम्मर मुनि त गोली हानेको भए हुन्थ्यो नि त निषेधित क्षेत्र तोड्दाखेरि, किन हानिएन? त गोली नहान्नुको कारण के थियो भने बालेन नेतृत्वको सरकार जिम्मेवारीमा पुग्न साथ प्रधानमन्त्री बालेन शाहले मानव क्षति स्वीकार्य छैन, कुनै पनि हालतमा रगत नबगोस्, यो कडा निर्देशन प्रहरी निकाय समक्ष पुगेको थियो। बालेन शाह, सुदन गुरुङ, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, यी सबै सुरक्षा निकायका प्रमुखहरू जनताप्रति संवेदनशील बने, जसको कारणबाट त्यस्तो उग्र, त्यस्तो चर्को सिंहदरबारको गेटै भत्काउने सम्मको दुष्प्रयास त नेकपा एमालेका युवाहरू जो सडकमा उत्रिएका थिए केपी ओलीको गिरफ्तारीको विरुद्धमा, उनीहरूबाट भएको त देखिएको थियो नि त। हामीले गोली चलेको किन सुन्नु परेन त? यो गम्भीरतापूर्वक समीक्षा गरौँ। अब साथै झलक्क सम्झना गरौँ चैत्र 15 को घटना, मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। अश्रु ग्यास कहाँबाट फालिएको थियो? एउटा कुनै घरको छतबाट। कस्तो ठाउँमा फालिएको थियो? जहाँ राष्ट्रिय गान गाइरहेका थिए। मञ्च सजाएर मञ्चमा उभिएर वृद्ध नेताहरू समेत उपस्थित भएर सरकारले निर्धारण गरेको राष्ट्रिय गान गाइरहेका थिए। राजावादीहरूको उपस्थिति थियो त्यहाँ, सबैले बुझेको कुरा हो। उनीहरूले कुनै हिंसात्मक गतिविधि गरिरहेका थिएनन्, त्यो पनि सबैले बुझेको कुरा हो। तर राष्ट्रिय गान गाउने क्रममा उनीहरूले हिंसात्मक गतिविधि गरेको जसरी अश्रु ग्यासका लोलाहरू किन प्रहार गरिए त्यहाँ? किन बिथोलियो त्यो आमसभा भइरहेको स्थललाई? भिडियोहरूमा देखिएको थियो त्यो आन्दोलनको अथवा त्यो कार्यक्रमको, त्यो स्टेज प्रोग्रामको विशेष विशिष्ट अतिथिको रूपमा बोलाइएका राजावादी नेता नवराज सुवेदी आँखा मिच्दै रविन्द्र मिश्रले सहारा दिएर गाडीमा बसाल्दै गरेको दृश्य देखिएको थियो। अनि उनै रविन्द्र शाहलाई कर्तव्य ज्यानको अपराध दोषारोपण गरेर पक्राउ गरियो। उनै नवराज सुवेदीलाई घरभित्र नजरबन्द गरेर राखियो। टेलिफोन समेत प्रयोग गर्न दिएन, कसैसँग भेटघाट गर्न समेत दिएन। अनि दुर्गा प्रसाई त्यहाँ आइपुगे। उनले त्यहाँ अश्रु ग्यास लगायत हुल हुज्जत भइरहेको, घरमा आगजनी भइरहेको गतिविधि एकदमै उग्रतातर्फ गइरहेको अवस्था देख्दै गर्दा उनले आफूलाई गाडी चलाएर अगाडि बढ्न थाले। प्रहरीको घेरालाई तोडेर अगाडि बढ्न खोज्दाखेरि उनको गाडीमाथि चरम आक्रमण भयो प्रहरीकै तर्फबाट र उनी सुरक्षित निस्किए। उनलाई पक्राउ गरियो, विदेशी भूमिबाट पक्राउ गरियो र नेपालमा सुपुर्दगी गराएर पक्राउ गराएर कर्तव्य ज्यान सहितका 6वटा मुद्दा लगाइयो उनलाई। त्यो बेला बारम्बार आवाज उठ्यो, चैत्र 15 गतेको घटनाको न्यायिक छानबिन आयोग गठन गरौँ, यो ज्यादती भयो, 3 जनाको हत्या भयो, विभिन्न ठाउँमा तोडफोड हिंसात्मक गतिविधिहरू भए, यो सबै न्यायिक छानबिन गर्नुपर्ने विषय भएको हुनाले आयोग गठन गरियोस् भनेर चारैतिरबाट दबाब आयो। मैले पनि मेरो यो प्रस्तुति मार्फत मैले धेरै पटक अनुरोध गरेँ, तर केपी ओलीजीले सुन्नु भएन। प्रधानमन्त्रीको हैसियतमा रहेका केपी ओलीले मलाई थाहा छ चैत 15 गते कसले हत्या गरेको हो भन्ने कुरा, कसले लुटपाट गरेको हो भन्ने कुरा, कसले आगजनी गरेको हो भन्ने कुरा सबै मलाई थाहा छ। त्यसकारण मलाई जानकारी भएको कुरामा कुनै न्यायिक छानबिन आयोगको आवश्यकता छैन। यो एउटा हिटलरले बोल्ने भाषा ठ्याक्कै बोलिदिनु भयो उहाँले। केपी ओलीले, गणतन्त्रात्मक नेपालको लोकतान्त्रिक भनिएको प्रधानमन्त्रीले यस्तो खालको अभिव्यक्ति दिँदै गर्दा अनि त्यसलाई निरङ्कुशतावादी प्रधानमन्त्री भन्ने कि नभन्ने, तानाशाही प्रधानमन्त्री भन्ने कि नभन्ने, त यो खालको आरोप लाग्दै गर्दा पनि उहाँले सुन्नु भएन। सडकबाट नाराबाजी भयो, केपी चोर देश छोड, सुन्नुहुन्न उहाँले। बालेन शाहको तस्बिर अंकित टी सर्ट लगाएका युवाहरूलाई प्रहरी लगाएर पक्राउ गराउनु भयो उहाँले। सडकमा सङ्गीत कन्सर्ट चलिरहेको थियो, त्यहाँ पनि बालेन शाहका कार्यकर्ता भन्दै पक्राउ गर्दै उहाँले फेरि त्यहाँ पनि आतंक मचाइदिनु भयो। यस्ता खालका आतंककारी गतिविधिहरू सरकारकै तर्फबाट भए। दर्शकबिन, त्यो बेलाको मैले धेरै चर्चा गरिसकेको छु। त्यही घटनाबाट निर्देशित हुनुभयो र भाद्र 23 को घटनालाई उहाँले सामान्य मान्नुभयो। गोली चल्यो, तत्काल 19 जना मारिए। त्यो 19 जना मारिँदा बित्तिकै त्यो न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने विषय थिएन र? कसले मार्यो, किन मार्यो, किन गोली चल्यो, त्यत्रो रगत बगाउने गरी गोली चलाउनु पर्ने के आवश्यकता थियो? यसको अनुसन्धान गर्नुपर्ने थियो। आयोग गठनको आवश्यकता होइन र? थियो नि त। तर उहाँले भन्नुभयो संसद भवन बचाउनको निम्ति सुरक्षाकर्मीलाई गोली चलाउनु पर्ने आवश्यकता भएकै कारणले गोली चलाइयो र गोली चलाउँदा यो अप्रिय घटना हुन पुग्यो। यति शब्द बोल्नुभयो उहाँले। आफ्नो मन्त्री परिषदको बैठक मार्फत मन्त्री परिषदले गरेको निर्णय भन्दै आफ्नो पार्टीकै नेता पृथ्वी सुब्बा गुरुङ, जो सञ्चार मन्त्री तथा सरकारका प्रवक्ताको भूमिकामा हुनुहुन्थ्यो, उहाँले यस्तै खालको अभिव्यक्ति दिनुभयो। राजीनामाको धेरै टाढाको कुरा हो, आयोग गठनको कुरा धेरै टाढाको कुरा हो। मैले अघि चर्चा गरेँ, बालेन शाह प्रधानमन्त्रीमा आउँदा बित्तिकै सडक आन्दोलनलाई दमन गर्न कसरी पनि सकिँदो रहेछ भन्ने कुरा त देखियो नि। लाठी प्रहार भयो, निषेधित क्षेत्र तोड्दा पनि लाठी प्रहारबाटै भिडलाई नियन्त्रण गर्न सकिँदो रहेछ त त्यो दिन गोली किन चलाइयो? चाहे चैत्र 15 गतेको कुरा गरौँ, 3 जना युवाहरू मारिए त्यो दिन, दर्जनौं घाइते भए। अहिले पनि एकजना चैत्र 15 गतेको घटनामा घाइते भएकी नारी अस्पतालमा जीवन मृत्युको दोषान्तमा बाँचिरहेकी छिन्। भाद्र 23 गतेको गोलीकाण्डमा परेका तमाम घाइतेहरू अहिले पनि अस्पतालका बिस्तरामा छटपटाइरहेका छन्। उनीहरूलाई अहिलेका गृहमन्त्री सुदन गुरुङले बिस्तरामा गएर भेट गरिरहेका छन् र उनीहरूलाई आश्वस्त तुल्याइरहेका छन्, तपाईहरूलाई न्याय मिल्छ, न्याय दिन्छु, यो प्रतिबद्धता व्यक्त गरिरहेका छन्। त जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्नु पर्दथ्यो तत्काल, केपी ओली नेतृत्वको सरकारले गरेन। अहिले बालेन शाहको नेतृत्वमा आएको सरकारले पहिलो निशाना नै भ्रष्टाचार विरुद्ध भनिरहेको छ। मैले अघि भनिहालेँ, ठुला ठुला माछाहरू पक्राउ पर्दैछन् धमाधम। सबभन्दा पहिले बिचौलियाहरूलाई नै निशाना बनाउँदैछ र बिचौलियाहरूबाट पालित पोषित नेताहरू जो बिचौलियाहरूसँग जोडिएर यो देशलाई लुट्ने काम गरेका थिए उनीहरूलाई पनि कारबाहीको दायरामा तानिँदैछ। अरू गुण्डाराजको अन्त्य गरिँदैछ। पुँजी पलायन गर्ने व्यापारीहरू पनि अब कब्जामा ल्याइँदैछन्। धमाधम पुँजी पलायन भइरहेको छ। दर्शकबिन, यो कहाली लाग्दो दृश्य छ। आर्थिक रूपमा टाट पल्टिने अवस्थामा देश जाँदैछ। के हेर्दैछ सरकारले? यो पहिलेदेखि प्रश्न उठेको थियो। बालेन शाहको नेतृत्वमा सरकार बन्नुभन्दा पहिले, अझ सुशीला कार्कीको नेतृत्वमा सरकार बन्नुभन्दा पहिलेदेखि नै लुटको साम्राज्यमा रमाइरहेका बिचौलियाहरू र लुटेरा व्यापारीहरूले पुँजी पलायन धमाधम गरिरहेछन् भनेर मैले मेरो यही कार्यक्रम मार्फत पनि सूचना प्रवाह गरेको थिएँ। त त्यसतर्फ तत्कालीन न केपी ओली नेतृत्वको सरकारले ध्यान पुर्यायो, न त सुशीला कार्की नेतृत्वको सरकारले 6 महिनासम्म आफ्नो जिम्मेवारी सम्हाल्दै गर्दा ध्यान पुर्याउन सक्यो। अब अहिले बालेन नेतृत्व सरकारले सुरु गरिसक्यो धरपकड। यो धरपकडको अभियानले अझै निरन्तरता लिनेछ। लुटेराहरू र पुँजी पलायनमा लागेका व्यापारीहरूलाई अझ कडाइका साथ राज्यको नियन्त्रणमा लिनुपर्छ र स्रोत देखाउन नसकिने, बिना व्यवसाय, बिना उद्योग, बिना कारोबारका जो आर्जनहरू छन् ती आर्जनहरू राज्यको कब्जामा ल्याउनै पर्छ र देश विकासमा त्यो सम्पत्तिको लगानी गर्नुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।